बस्न त बानेश्वर बस्छु, अनि यहाँ न्यु रोडमा सानो काम परेर आएको।
हजुर हजुर,
मेरो पसल पनि यहाँ न्यु रोडमै हो, न्यु रोडमै व्यापार गर्छु।
न्यु रोडमै हो। हजुर हजुर,
अहिले चाहिँ आफ्नो व्यापार वडा नम्बर 22मा हो मेरो चाहिँ है, वडा नम्बर 22मा, विवादित वडा, विवादित वडा 22।
ए हजुर हजुर हजुर, विवादित वडा होइन?
हजुर,
तपाईँ कसको पक्षमा त त्यसो भए त्यहाँ?
म विकासको पक्षमा, हजुर विकासको पक्षमा।
विकासको पक्ष,
मेरो पक्ष भनेकै विकास हो, न्याय हो।
विकास हो भनेपछि त्यहाँ पनि फुटपाथ बन्दै हुन्थ्यो भन्ने तपाईँको मनसाय।
मेरो त म पनि एउटा व्यापारी भएको नाताले, हुन त कतिजना व्यापारीहरूले फुटपाथ बनेर यो यहाँ पार्किङ हटेपछिदेखि व्यापार घट्छ भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
म पनि एउटा आफ्नो व्यापारको अनुभव यहाँहरूलाई भन्छु।
हजुर,
मेरो अनुभवमा चाहिँ फुटपाथ बनेर व्यापार घट्दैन, व्यापार बढ्छ।
अँ, हजुर
व्यापार किनमेल गर्न आउने मान्छे सबै गाडीमा आउँदैन, सबै बाइकमा आउँदैन।
हजुर, अँ
म पनि अहिले यहाँ ब्लाउज किन्न आएँ, यहाँ म्याचिङमा।
अँ, हजुर,
म बाइकहरूमा गाडीहरूमा आइनँ, फुटपाथमा आएँ, हिँड्दै आएँ, फुटपाथ हिँड्दै आएँ।
अँ, हिँड्दै आउनुभयो। हजुर हजुर, अँ
फुटपाथ हुँदाखेरि त झन् के हुन्छ भने हामी हिँड्दै हेर्दै गयौँ भने एउटा चिज किन्छु भनेको ठाउँमा ठ्याक्क आँखाले अर्को चिज देख्यो भने त्यो पनि किनिन्छ, व्यापार बढ्छ।
अँ, बढ्छ त्यसो।
मेरो अनुमानमा बढ्छ है।
हजुर हजुर
के अब कसको के सोच हो, मैले आफूले गरे अनुसार, जस्तो मैले नै पहिला यहाँ आउँदाखेरि एउटा भ्याकुम किन्न आएँ, पहिलोचोटि भ्याकुम किन्न आएँ, म स्कुटीमा आएँ, भ्याकुम किनै गएँ।
हजुर,
अर्कोचोटि म एक्लै आएँ, पहिला छोरोसँग आएँ, भ्याकुम किनै गएँ। अर्कोचोटि एक्लै आउँदा म हेर्दै जाँदाखेरि भ्याकुम किन्दाखेरि एक चिज त्यही चिज किन्न लक्ष्य गरेर आएँ।
हजुर
अर्कोचोटि आउँदाखेरि पनि त्यस्तै एक चिज किन्न लक्ष्य गरेँ। तर हिँड्दै आउँदा मैले अर्को देखेँ, ओहो यो पनि घरमा थिएन, ओहो यो पनि आवश्यक छ भनेर मैले 5-6 वटा सामान लगेँ त्यतिखेर हिँडेर आउँदा चाहिँ।
हजुर, अँ अँ, हजुर हजुर।
त्यसले व्यापार बढेको मेरो आफ्नो अनुभव,
अहिले फुटपाथ हटाइसकेपछि फुटपाथ भन्नु छ, अहिले जुन पार्किङ हटाएपछि केही फरक परेको छ तपाईँहरूको व्यापार व्यवसायमा?
केही फरक परेको छैन। यहाँ भन्नुहुन्छ पार्किङ हटाएर फरक पऱ्यो भन्नुहुन्छ नि, यो गलत हो।
हजुर,
यहाँ पार्किङ हटाएर न्यु रोडमा फरक पऱ्यो भने विराटनगरमा के कारणले फरक पऱ्यो त?
अँ,
विराटनगरमा व्यापार त छैन।
अँ,
दाङमा के कारणले फरक पऱ्यो त?
हजुर,
रोल्पामा के कारणले फरक पऱ्यो त? देश वाइज देशमा कहीँ पनि व्यापार छैन।
अँ, हजुर
यो आर्थिक मन्दी र हाम्रा युवाहरू अत्यन्तै धेरै युवा युवतीहरू विदेश जानुभयो, जसले चाहिँ यहाँको उपभोग, जसले चाहिँ हामीले ल्याएको सामानहरू प्रयोग गर्नुहुन्थ्यो, व्यापारीहरूले बेचेको सामान प्रयोग गर्नुहुन्थ्यो। हामीले कसलाई बेच्ने, यहाँ किनेको हो?
हजुर,
युवा युवती सबै पलायन होइन।
अँ, मान्छेले होटलमा चिया खाने मान्छे पनि भएनन् भन्छन् अहिले त।
अनि चिया खाने मान्छे, चिया त यस्तो आर्थिक मन्दीको कारणले पनि मान्छेले खर्च कम गरेका छन् होइन।
अँ,
हिँड्दै जाँदाखेरि सधैँ यसो ल चिया खाएर जाउँ न भने त्यहाँदेखि अहिले घरै गएर खाउँ, आर्थिक मन्दी छ, एउटा एक पोका दुध लगाउने 5जनाले खाइन्छ उहाँ, यहाँ एकजनाले चिया खाइन्छ, यो सोचले हो।
हजुर, अँ।
तर फुटपाथ हटाएको कारणले व्यापार कम भएको होइन,
अब यो यही फुटपाथको विषयमा हो, हामी कुरा गर्दा गर्दै अरू अरू विषयमा गइयो होइन। यो अहिले बनिरहेको फुटपाथ कस्तो छ त भनिदिनु त।
100% ठिक, गुड। मेरो त सलर छ बालेनलाई, बालेन जस्ता 10वटा छोरा जन्मिनुपर्छ, नेपाली आमाहरूले यस्ता 10वटा छोरा जन्माउनुपर्छ।
सलुट छ। हजुर हजुर हजुर,
मबाट पनि बच्चा हुने सम्भावना भयो भने बालेन जस्तै छोरो जन्मियोस्, एकदम स्वीकार्य छ।
फेरि फेरि बच्चा जन्माउने हो भने बालेन जस्तै छोरा जन्माउने।
सम्भावना छैन भनेको छ डाक्टरले, यदि सम्भावना भयो भने बालेन जस्तै छोरा जन्मियोस्।
हजुर, ए हजुर हजुर, ओहो,
र म के पनि भन्न चाहन्छु भने यहाँ आउने अथवा हामी नेपालीका धेरैका छोराछोरी विदेश छन्, आफ्नो छोराछोरी हामी आमा बाउ पुगेका छैनौँ भने छोराछोरीलाई सोध्नुहोस् के त्यो देशमा के छ विकास, फुटपाथ कत्रो छ, देखा भिडियो भन्नुहोस्, हेर्नुहोस्।
हजुर हजुर,
र छोराछोरीले पनि आफ्नो बाबुआमालाई नेपालमा फोन गरेर सुधार्नुहोस् के, आफू मात्र विदेशमा नहेर्नुहोस् फुटपाथ, नेपालमा नि आवश्यक छ, बनाउन दिनुहोस् भनेर आफ्नो बाबुआमाको नि यो दिमाग चेन्ज गराउनुहोस् क्या।
हजुर,
छोराछोरीहरूको नि कर्तव्य हो यो देशमा विकास गराउनलाई बाहिर बस्ने छोराछोरीहरूको नि कर्तव्य हो।
अह, हजुर। त्यही त, अहिले यो यति राम्रो फुटपाथ बनाएको छ, कोहीले अब ठुलो बनाएको छ भन्छन्, कोहीले के भन्छन्, तपाईँलाई चाहिँ कतिको ठिक्क जस्तो लाग्छ, यो कतिको ठुलो जस्तो लाग्छ होइन?
यस्तो हाम्रो भूगोल अनुसारले, हाम्रो यो ठाउँ अनुसारले यतिलाई यति म्यानेज हुन्छ।
बन्दैछ, बनिसकेका छैन होइन? हजुर
विदेशमा हो भने त यो त फुटपाथै होइन, यो त सानो गल्ली हो, कहाँ यत्रो मात्रै हुन्छ फुटपाथ?
हजुर, हो है, हजुर,
तपाईँ उहाँका विदेशमा भएका छोराछोरीले आफ्नो बाबुआमालाई देखाउनुहोस् है, प्लिज देखाउनुहोस् फुटपाथ त्यहाँको।
अनुरोध गर्दै हुनुहुन्छ उहाँलाई।
अनुरोध गर्दैछु, मैले त अनुरोध गर्दैछु, देखाउनुहोस्।
हजुर,
र आफ्नो बुवा आमाहरूलाई पनि यस्तो विकास गर्नबाट रोक्नुहोस् के, विकास गर्न दिनुहोस्।
अह, हजुर,
विकास गरेर हामी विकास भएन भन्छौँ, विकास गर्दा विकास यो यस्तो भयो भन्छौँ, विकास कहिले हुने त, कसले गर्ने त?
अह,
विकास गर्न आउनेलाई छेक्ने, अनि विकास भएन भन्दा कराउने।
त्यही त, यो विकास नभएको भन्दा विकास गर्न रोकिएको हो कि जस्तो देखिरहेको छ यहाँ।
विकास गर्न आउनुभएको छ, रोकिएको कमिसनको खेल हो, प्रश्नभन्दा कमिसनको खेल हो।
हजुर हजुर,
मैले यति भन्न चाहेँ, बुझ्नुहोस्, कमिसनको खेल हो।
अह,
कमिसनको खेल होइन भने एउटा वडा अध्यक्षले जित्नलाई 50 लाख खर्च गर्छ, के का लागि खर्च?
हजुर,
त्यो कहाँबाट आउँछ?
त्यो कहाँबाट आउँछ? हजुर, अह,
अर्कोचोटि जित्नु छ, फेरि अर्कोचोटिलाई 50 लाख त थुपार्नु पर्यो, योचोटि जितेको पनि निकाल्नु पर्यो।
अह,
यो कमिसनको खेल होइन। अनि यो फुटपाथ, यो जस्तै मैले देख्दा यहाँ बाइक तेर्स्याइन्थ्यो, त्यतिखेर यो हिँड्ने पनि गाडी यति हिँड्ने नै हो, बाटो गाडी हिँड्ने बाटो यति नै हो।
हजुर। अह। हजुर।
त्यही बाइक रोकेको ठाउँमा फुटपाथ बनाऊ त, बाटोलाई कहाँ डिस्टर्ब गरेको छ फुटपाथले?
हजुर।
छैन त।
होइन, गाह्रो हुन्छ भन्छ नि त।
गाह्रो चाहिँ हामी फुटपाथ हिँड्नेलाई भएको छ है, बुझिदिनुहोस् गाडीवालाहरूले, बाइकवालाहरूले।
हजुर।
हामी फुटपाथवाला महिला, लेडिज, बच्चा बच्ची, वृद्ध सबैलाई हामीलाई चाहिँ फुटपाथ हिँड्नेलाई गाह्रो भएको छ।
तपाईँलाई कतिको यहाँ हिँड्दाखेरि कतिको कस्तो कस्तो समस्याहरू भोग्नुभयो? तपाईँको त पसल पनि यहीँ।
समस्याको त कुरै नगरौँ, मैले पैसा पनि हराएको छु।
हजुर।
यसरी नै ठेलटाल हुन्छ, पछाडिबाट ठेलो भनौँ, अघि स्वाट्ट लगिदिन्छन् होइन।
हजुर। हजुर।
मैले पनि लुटाएको छु, लुटाएको छु, लुटेको छु, लुटेको छु, थोर बहुत जति भए पनि लुटिएको छु।
लुटाउनु भएको छ। न्यु रोडमा तपाईँ लुटिनु भएको छ। हजुर। एकदमै। हजुर, जति भयो नि पैसा त पैसा हो, आफ्नो मेहनतको कमाइ हो होइन।
हजुर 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 हजुर, एकदम असुरक्षा, पछाडिबाट ठेल्ने, अनि हामी लेडिजहरूलाई त झन् ठेल्दा ठेल्दै नै एकदम हुत्याइदिने, सबै दह्रो हुँदैनौँ हामीले, हाम्रो शरीर कतिजनाले स्थिर गर्न सक्दैनौँ, हुत्तिन्छौँ, अर्कोसँग गएर हामी ठोकिन्छौँ, हामी आफू अपमानित हुन्छौँ, अपमानित भएका छौँ हामी यहाँ।
हजुर। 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 अह। अह। एकदमै साँच्चीकै यो फुटपाथको जुन किसिमको समस्या थियो त्यही कुरा तपाईँले भन्नुभयो। एकदमै अब त्यो किसिमको तपाईँको भनाइ पाउँदा हामीलाई पनि उ लाग्यो होइन, दुःख लाग्यो। तपाईँ पनि यहाँ अपमानित हुनु परेको होइन, अब ठोकिनु परेको होइन, त्यस्तो खालको कुराहरू गर्नुभयो होइन।
एकदम सही। म जस्ता धेरै महिलाहरू अपमानित हुनुभएको छ।
अब यसरी यहाँ फुटपाथ बन्दैछ तपाईँहरूको उता जुन 22 नम्बरमा पनि पक्कै पनि बन्छ होइन। अब केही समयपछि भनौँ वैशाख यो मङ्सिरपछि त्यो जुन प्रतिवेदन यहाँ कस्तो हुन्छ यहाँको हेरेर बनाउनु भन्ने कुराहरू छ होइन। समग्रमा अन्य कामहरूमा चाहिँ मेयर बालेन शाहको काम कस्तो छ? काठमाडौँ महानगरपालिकामा गर्नुभयो।
मलाई त एकदमै चित्त बुझ्छ।
हजुर।
म पहिला कुनै पार्टीप्रति आस्था राखेर पार्टीको चुनाव चिन्हभन्दा अरूलाई दिन्न, यो हातले अरूलाई दिँदैन भन्दा मैले प्रण गरेको मान्छे।
हजुर।
तर मैले बालेनलाई योभन्दा अगाडि दिएँ भनेरै दिएँ, मैले एउटा भोट बालेनलाई दिएँ भनेर दिएँ नै।
हजुर। हजुर।
र अब म पार्टी भनेर बस्नेवाला छैन।
छैन।
विकास गर्ने मान्छेलाई दिनुपर्छ।
हजुर।
हामीले नबुझे कसले बुझ्छ?
अह।
हामी जस्तो युवाले नबुझे कसले बुझ्छ त?
हजुर। अह।
नबुझेकोलाई हामीहरूले बुझाउने हो। अब जमाना पहिलाको जस्तो छैन, यो 21औं शताब्दी हो, 19औं शताब्दी 20औं शताब्दीको जस्तो छैन।
अह। अह।
त्यो भएको हुनाले म चाहिँ एकदम सन्तुष्ट छु।
पक्कै
हरेक क्षेत्रमा बालेनको वाउ छ, वाउ छ, हरेक क्षेत्रमा वाउ छ।
वाउ छ। यसरी वाउ हुँदै गर्दाखेरि कतिले चाहिँ अब मेयर बालेन शाह त अब प्रधानमन्त्री बन्नुपर्छ भन्छन्, कोहीले के भन्छन्, तपाईँलाई के लाग्छ?
यस्तो प्रधानमन्त्री बन्ने कुरामा त अब प्रत्यक्ष निर्वाचन भयो भन्ने उहाँको सम्भावना, प्रत्यक्ष निर्वाचनमा सबै जनताले आफ्नो मत दिन्छन् भन्ने मलाई लाग्छ।
अह। हजुर।
तर यो दलगत, यो पार्टीगतमा त अब कसरी सम्भव होला र, होइन?
अह। हजुर। भनेपछि व्यवस्था परिवर्तन जुन प्रत्यक्ष निर्वाचन।
पार्टीगतमा त एक प्रत्यक्ष निर्वाचन भयो भने यो देशको भावी प्रधानमन्त्री बालेन 100%, 100%।
हजुर। फुकफाक गर्नुभयो त।
तपाईँको मिडियामा यहाँ यो क्लिपलाई चाहिँ राख्नु होला, यो क्लिपलाई राख्नु होला, 100% बालेन प्रत्यक्ष निर्वाचन भयो भने।
त्यही त, यो त रेकर्ड रहन्छ नि त यो त। हजुर। भयो भने। हजुर। हस्, अब तपाईँ अन्तिममा के भन्नुहुन्छ बालेन शाहलाई? केही छ सल्लाह सुझाव अथवा के?
अघि बढ्दै जानुहोस्।
हजुर।
जो मान्छे अघि बढ्न खोज्छ हाम्रो देशमा त्यसको खुट्टा तान्ने हामी नेपालीहरूको प्रविधि छ।
हजुर। अह। हजुर।
एउटा ढुङ्गाले पनि सयौँ चोट खाएर बल्ल मूर्ति बन्छ र मन्दिरमा गएर पुजिन्छ।
हजुर। अह।
बालेन तपाईँ ढुङ्गा हो, तपाईँलाई मूर्ति बनाउँदैछन्, तपाईँ मूर्ति बन्नुहोस्, तपाईँको एकदिन पूजा हुन्छ।
अह। अह। ओहो, कति राम्रो कुरा गर्नुभयो। हस्, हजुरलाई धेरै।
धन्यवाद।
मलाई त धेरै राम्रो लागेको छ यो बालेनको यो कार्यक्रम। किन भन्दा बाटो साँघुरो थियो, अहिले यहीँ यो ढुङ्गाहरू नओछ्याउँदै पनि कति आनन्दले हिँड्न पाइयो, सजिलो छ। मान्छे खुलेर हिँडेर यताउता हेर्दै सामानहरू हेरेर यहाँबाट अनि ह्वात्तै भित्र पस्नु परेन नि, इच्छा लाग्यो मन पऱ्यो भने लिन पाइयो। यो धेरै सजिलो र धेरै राम्रो काम गरे जस्तो लाग्छ मलाई।
हजुर, यो फुटपाथ अब पहिला चाहिँ अलिक साँघुरो थियो होइन, अहिले अलिकति फराकिलो हुँदैछ यो।
हजुर, धेरै फराकिलो भयो। गाडी त दुईवटा गाडी पास हुने भए त भइहाल्यो नि, यहाँ जम्मै उ गरेर पार्किङ गरेर राखेर बस्नुभन्दा त यो त धेरै राम्रो काम हो।
हजुर। हजुर, यो साँघुरो भइरहँदा हजुरले केही समस्याहरू भोग्नुभएको थियो?
ठेलमठेल अहिले त ठिकै छ, अहिले त यस्तो भिड छ, दसैँ तिहार चाडबाडमा त यहाँ हिँडिसक्नु हुँदैन, ठेलाठेल उसले उसलाई घुचेट्ने उसले उसलाई घुचेट्ने हुन्छ। अब कतै पाकेटमार हुन्छ कि भनेर समातेर हिँड्नुपर्ने एकदम जगजगी हुन्छ, हिँड्नै पनि गाह्रो थियो, अहिले त धेरै राम्रो भइरहेछ।
हजुर। हजुर। हजुर, मेयर बालेनको काम चाहिँ हजुरलाई कस्तो लागेछ?
धेरै राम्रो लागेको छ। म त उहाँको फ्यानै जस्तो पनि हो, किन भन्दा उहाँहरूको हरेक एक्टिभिटीहरू हामी त नागार्जुन नगरपालिकाको हो, तैपनि महानगरभित्र नपरे पनि यहाँ त हाम्रो टाइम टाइममा आइराख्ने ठाउँ हो, त्यसमा धेरै राम्रो लाग्यो।
हजुर, अहिले चाहिँ हजुर कति पछि आउनुभएको यतातिर?
2 महिना जस्तो भयो।
ए हजुर, अबको केही महिना या केही दिनपछि चाहिँ यहाँ एकदम फराकिलो फुटपाथ भएपछि।
राम्रो अन्त अन्तको हेर्दा पनि धेरै राम्रो, पक्कै यहाँ पनि त्यस्तै राम्रो, त्योभन्दा राम्रो होला जस्तो लाग्छ। अहिले पनि हेर्दै हेर्दै जमलदेखि छिर्दै आएँ म, धेरै राम्रो छ, उता नि भत्काइरहेको रहेछ।
एकदम राम्रो लागिरहेछ। यो काम पहिल्यै हुनुपर्थ्यो, अस्ति बिचमा त रोकिएको रहेछ होइन, भयो, एकदम खुसी लागिरहेछ।
हजुर हजुर, भनेपछि यो बनाउनै पर्ने चिज रोकिएको थियो।
बनाउनै पर्ने चिज थियो।
हजुर, कतिको ठुलो छ यो, पुग्ने छ अब?
अब खै, अब रोड यत्रो भयो भनेपछि अहिलेलाई पुग्छ नै होला यति गरेपछि।
हजुर, अहिले जुन मेयर बालेन शाहको कामहरू तपाईँलाई कस्तो लाग्छ समग्रमा?
हजुर, एकदमै राम्रो, उहाँ त मेरो फेभरेट हो।
हजुर, हो, काठमाडौँ महानगरपालिका राम्रो काम गरिरहेको छ। त्यसो भए
एकदमै राम्रो काम गर्नुभएको छ बालेनजीले।
महानगरमा मेयर बालेन शाहको नेतृत्व पछि के के परिवर्तन पाउनु भएको छ?
धेरै नै परिवर्तन भयो। खास त म यहाँ नेपाल त्यति बस्दिनँ होइन, अहिले आएको छु।
हजुर हजुर,
उहाँ पनि न्युजमा सुनिरहेको थिएँ होइन, एकदमै राम्रो लाग्छ।
ए हजुर, कति वर्षपछि आउनुभयो नेपाल?
3-4 वर्षपछि आएको।
3-4 वर्षपछि।
हजुर।
के देख्नुभयो परिवर्तन?
धेरै नै चेन्ज देखेँ। रोडहरू पनि एकदम राम्रो सफा होइन, बाटोहरू पनि व्यवस्थित, लाइटहरू पनि धेरै चेन्ज लाग्यो।
हजुर हजुर, धेरै चेन्ज। हजुर, धेरै भन्नाले भनौँ न, सरसफाइहरू कतिको भएको छ होइन?
सरसफाइ पनि भएको छ होइन, बाटोहरू, अनि त्यो बाटोमा पनि पेन्ट सेन्ट गरेर रहेछ, त्यो सब एकदम राम्रो लागिरहेछ।
हजुर हजुर, एकदम राम्रो लागेको छ।
एकदम राम्रो लाग्छ।
भनेपछि अब काठमाडौँ काठमाडौँ जस्तो बन्दैछ।
बन्दैछ।
हजुर, के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
Thank you so much भन्छु र सधैँ यसरी नै गरिरहनुहोस्, हामी तपाईँको सपोर्टमा छौँ भन्न चाहन्छु।
हजुर, त्यही त, यसरी काम गर्दै गर्दा उहाँलाई पनि अब कति धेरैतिरबाट थ्रेटहरू आइरहेछ होइन, गाह्रो भइरहेछ काम गर्नलाई होइन?
हजुर। हो, त्यो त थाहा छ।
हजुर, खुट्टा तान्ने प्रवृत्तिहरू छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हो नि, त्यही त। खुट्टा नतानिदिनु होला, राम्रो काम गर्नेलाई मौका दिनु होला, देश राम्रो बनाउनु होला, सबैले सहयोग गरौँ भन्न चाहन्छु।
हजुर, मेयर बालेन शाहले देशै बनाउन सक्नु होला त भोलि?
सक्नुहुन्छ, उहाँलाई नै प्रधानमन्त्री बनायो भने म त्यही चाहन्छु।
हजुर, तपाईँ त विदेश हुनुहुन्छ, कतिको साथ छ, समर्थन छ उहाँलाई?
मैले सक्नेसम्म म गर्छु, साथ सहयोग गर्न रेडी छु म।
हजुर, एकदमै साथ समर्थन हुन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
Thank you so much Balen sir भन्न चाहन्छु।
एकदम राम्रो काम भइरहेको छ। अझ यो गाडीहरू चाहिँ धेरै गुडिरहेको छ, अप्ठ्यारो साह्रै थियो। यसलाई चाहिँ अझ गाडीहरू रोक्नुपर्छ, यिनीहरू यो हिँड्न दिनु हुँदैन। हामी जनतै हिँड्ने हो, मान्छे नै हिँड्ने हो। यस्तो बिचबिचमा यत्रो बाइकहरू गाडीहरू, बरु रिक्सा चलोस् न, बरु रिक्सा चलोस् क्या यहाँनिर। यो चाहिँ चाँडोभन्दा चाँडो बालेनजीले यो चाहिँ एकदम राम्रो गर्नुभएको छ, अझै राम्रो होस्, एक दुई वर्षमा अझै राम्रो भएर जाओस्। यो गाडी र बाइक देख्दै मलाई त यहाँ दिमाग उ भइरहेको छ, कति राम्रो भएछ सुन्दर भन्दै म मनमा बालेनजीको नाम लेखेरै हिँडिराखेको छु। अघि त एउटा पसलमा बस्दा पनि मैले बालेनजीले धेरै राम्रो काम गर्नुभयो भनेर भनेको छु मैले।
हजुर, पहिला चाहिँ फुटपाथ अलिकति होइन साँघुरो थियो भन्ने भन्नुहुन्छ नि होइन?
साँघुरो थियो, अहिले एकदम राम्रो भएको छ, एकदम राम्रो भएको छ। यो त कति मैले देखेको अस्ति नि, म कति 15-20 दिन अगाडि त म यहाँ आउँदाखेरि मैले यो देखेको पनि थिइनँ। आज मलाई एकदम खुसी पनि लाग्यो, उहाँले धेरै राम्रो गर्नुभएको छ, अझै धेरै राम्रो होस्। यो गाडी र बाइक चाहिँ धेरै कम होस् यहाँनिर, मान्छे हिँड्नुपर्छ, यहाँ मान्छे हिँड्ने हो।
हजुर, यहाँ हजुरहरू अब जस्तै हिँडिरहँदा होइन कतिको समस्याहरू केही समस्याहरू भोग्नुभएको थियो, कस्तो थियो?
समस्या त एकदमै भोगेको समस्या, 15 दिन आउँदा पनि मलाई त्यो बाटोमा गाडीले पेलेरै लगेको। मैले फर्केर हेर्दा पनि उहाँले मलाई केही पनि त्यो एउटा हुन्छ नि रेस त्यसमा पनि कस्तो त्यस्तो भएको छ कि यो गाडीहरू चाहिँ कमै हुनुपर्छ, बाइक पनि कम हुनुपर्छ, बरु रिक्सा चलोस् यहाँ।
त्यो फुटपाथ काम त राम्रो छ नि सर।
हजुर
यो अब पहिला हिँड्नलाई कति गाह्रो हुन्छ क्या, अब हाम्रो पनि होटेल काम हो होइन, हिँड्नुपर्छ, ठेलामठेला हुन्थ्यो क्या, अहिले ठिक छ, राम्रो छ।
हजुर हजुर, त्यही त, तपाईँ त यसरी हामीले देख्यौँ चिया बोकेर यताउता हिँडिरहनु भएको होइन, पसलहरूमा डेलिभरी गरिरहनु भएको देख्यौँ। तपाईँ यो अरूभन्दा अलिक बढी नै फुटपाथको उपयोग गर्ने व्यक्ति,
हो,
अहिले यो बनेको ठिक छ त्यसो भए?
एकदम राम्रो।
हजुर
पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो क्या हिँड्नलाई, अब यो तलबाट हिँड्नुपर्ने हुन्थ्यो।
हजुर
अब हामीलाई हतार हुन्छ नि त, अब बोकेर हिँड्दाखेरि अब हामीलाई एउटा पसलमा लिएर धेरै पसलमा लिएर हिँड्छ हामी होइन, त्यो गर्दा अलिक छिटो छिटो हिँड्नु पर्ने कारणले पनि तर राम्रो
हजुर हजुर हजुर, चिया त फेरि ठोक्यो भने पोखिहाल्छ होइन?
पोखिहाल्छ, पोखिएको पनि छ हाम्रो सुरु सुरु बेलामा, अनि अहिले त्यो बढेको ठिक छ अहिले।
हजुर हजुर, अब चाहिँ नपोखेला कि भन्ने आश छ तपाईँलाई होइन? के भन्नुहुन्छ अन्तिममा काठमाडौँ महानगरपालिका नेतृत्व बालेन शाहलाई के भन्नुहुन्छ, मेयर सुनिता खड्कालाई के?
दाइले धेरै राम्रो गर्नुभएको छ, राम्रो छ।
हजुर
घुम्नको लागि।
हजुर, के छ त यहाँ अहिले धमाधम काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाइरहेको छ होइन, कस्तो बनाएछ?
हजुर, यहाँ हजुर, होइन, यो त मलाई चाहिँ एकदम राम्रै लागेको छ।
हजुर
हजुर, यो अब पहिला पहिला चाहिँ मान्छेहरू हिँड्दाखेरि एकले अर्कालाई ठोकिने हुन्थ्यो, अहिले चाहिँ अब यो तयार भएपछि चाहिँ त्यस्तो नहोला जस्तो लागिरहेको छ।
हजुर हजुर, ठुलै छ त्यसो भए।
हजुर, राम्रो छ, राम्रो।
हजुर। अनि काठमाडौँ महानगरपालिकाले यसरी काम गर्दै गर्दा एक किसिमको विरोध पनि भएको थियो होइन? त्यही।
त्यो मान्छेको आफ्नो आफ्नो सोच हो होइन।
हजुर
अब कोही मान्छेलाई के राम्रो लाग्ला, कोही मान्छेलाई के राम्रो लाग्ला होइन।
हजुर
अब सबै मान्छेको उस्तै हुँदैन नि त, त्यसले गर्दाखेरि हो।
हजुर। तपाईँ कति समयपछि यहाँ आउनुभयो कि यतैको बासिन्दा हो?
होइन, म चाहिँ 2-3 महिना जति भयो यहाँ।
2-3 महिना जति भयो। पहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आउनुभन्दा अगाडि र अहिलेमा के फरक देख्नु भएको छ?
धेरै फरक छ, धेरै फरक छ त्यो त
हजुर, के के फरक भएको रहेछ 1 2 3 गरेर भनिदिनु न।
होइन। अब त्यो के के भनेर त अब किन उ गर्नु र, त्यो त पहिलाको भन्दा अहिले राम्रो भएको छ,
हजुर, पहिलेको भन्दा अहिले राम्रो भएको छ। हजुर, यो फुटपाथमा हिँड्दै गर्दा यो पनि राम्रै लाग्यो त्यसो भए। हजुर हजुर
एकदमै राम्रो लाग्यो। अहिले चाहिँ अब मान्छे एकले अर्कासँग नठोकिने भयो, त्यस कारण राम्रो लागिरह
हजुर, हुन्छ। के भन्नुहुन्छ बालेन शाहलाई, केही सल्लाह सुझाव केही छ?
होइन। यस्तै काम अब अघि बढाउँदै जानुहोस् भन्ने अरू केही छैन।
हजुर, तपाईँहरूको पनि साथ समर्थन छ।
हजुर, एकदम।
हजुर, हुन्छ हजुरलाई धेरै।
मलाई त एकदम राम्रो लागिरहेछ। अब हामीहरू सजिलोसँग हिँड्न पाइरहेछौँ होइन।
हजुर,
अनि अब यस्तो के अरे दुर्घटना पनि कम हुने सम्भावना पनि देखिन्छ। बालेनजीले राम्रो गर्नुभएको छ।
उहाँले राम्रो गर्नुभएको छ।
हजुर।
हजुर, त्यसरी राम्रो काम गर्दा गर्दै उहाँको खुट्टा तान्नेहरू होइन त्यस्तोहरू पनि छन् नि, के भन्नुहुन्छ?
तानिन्छ, तानिरहेको छ, गर्नेले गरिराख्नु पर्ने हो, त्यही नै लाग्छ मलाई।
हजुर, जे काम गर्दा पनि बाधा अवरोध आउँछ, तर हामी अगाडि बढ्नु पऱ्यो भन्ने कुरा हो।
हजुर हजुर।
हजुर, समग्रमा अन्य कामहरू चाहिँ मेयर बालेन शाहको कामहरू कस्तो छ, काठमाडौँ महानगरपालिकाको काम कस्तो छ?
जे होस् मुहार फेरिएको छ पहिलाभन्दा, मलाई चाहिँ एकदम राम्रो लाग्छ।
राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो। किनभने म त्यसको लागि नै म आज न्यु रोड आएँ। यसो के हुँदैछ बालेनको काम, फुटपाथ पेटी कतिको चौडाइ हुँदैछ, कति यहाँको बटुकहरूलाई हिँड्ने आवत जावत गर्नेलाई होइन सुविधा प्राप्त भइरहेछ भनेर चाहिँ म आज हेर्नु आएको।
हजुर हजुर हजुर
हेर्दाखेरि वास्तवमा साँच्चीकै रकेटको स्पिडमा चाहिँ बालेन शाहले जुन काम गर्नुभयो, रकेटको स्पिडमा काम गर्नुभयो, जो कि विदेशमा फरेन देशमा हुन्थ्यो नि, जापान, चाइनामा, अमेरिकामा त्यसरी कामको स्पिड बढ्थ्यो नि, त्यो चाहिँ काम चाहिँ आज नेपालमा देख्नु पाउँदाखेरि मेरो मन एकदम खुसी छ आज म।
हजुर, रकेटकै स्पिडमा? ओहो, हजुर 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 हजुर। भनेपछि विदेशीहरूको जुन गतिमा विकास छ त्यही अनुसार यहाँ छ।
हो, बालेन जस्तै 77 जिल्लामा जन्मेपछि नेपाल यस्तो एउटा नमुना देश हुन्छ कि विदेशीहरू, विकसित देशहरू पनि नेपालमा चाहिँ एउटा चाहिँ नमुनाको रूपमा चाहिँ हेर्न आउँछ, यहाँको अवस्था हेर्नु आउँछ, यहाँको डिजाइनिङ हेर्नु आउँछ होइन।
हजुर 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 हजुर
त्यो चाहिँ खुबी चाहिँ बालेन शाहमा छ।
हजुर
जुन मलाई एउटा के दुःख लाग्यो भने अस्तिकै यो घटना, यो 2 दिन अगाडिको घटनाकै जुन बालेन शाहलाई चाहिँ अब भनौँ न वडा अध्यक्षले चाहिँ एउटा चाहिँ झुकायो होइन, बालेनले चाहिँ जुन काम गरेको गलत हो त्यसलाई चाहिँ रोक्नुमा सफल भयो भनेर जुन यो प्रचार प्रसार गरियो त्यो चाहिँ कदापि होइन।
हजुर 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 हजुर
जित बालेनको पहिला पनि थियो, अहिले पनि जितेछ।
हजुर
अहिले जुन यहाँको पेटी खुल्ला पेटी हिँड्ने सडकहरू चाहिँ चौडाइ भएर होइन तुरुन्तै कामको स्पिड लिइरहेको छ, त्यो काम देखेर 23 वडा र 24 वडाले पनि भनौँ न 23 र 24, 23 र 22ले चाहिँ दाँतमा चाहिँ औँली चपाउँछ।
हजुर हजुर, 22 र 23। हजुर हजुर हजुर
किनभने यहाँको काम सम्पन्न भएपछि उहाँलाई पनि लाग्छ कि वास्तवमा बालेनले गरिरहेको कामलाई चाहिँ हामीले किन अवरोध बनाए त, यो काम त पहिलेमा निरन्तर जारी गरिदिएको भए, यति हङ्गामा नगरेको भए आज हाम्रो पनि त फुटपाथ सडक चौडाइ भएर होइन व्यापार बिजनेसहरू चलिरहेको थियो, फस्टाउँछ भन्ने एउटा सोच हुन्थ्यो नि त।
हजुर हजुर हजुर, त्यही त यहाँ कस्तो हुन्छ फुटपाथ बनाइसकेपछि मान्छेहरूलाई हिँड्न कतिको सजिलो हुन्छ, व्यापार कस्तो हुन्छ, यो सबै कुरा हेरेर चाहिँ वडा नम्बर 22 र 23मा पनि फुटपाथ बनाउने भन्ने खालको सहमति भएको छ नि त।
एकदम 100% किन सहमति हुनैपर्छ। यहाँनिर कि यो यस्तो ठाउँ होइन कि गाडी मोटर चलेर यहाँको न्यु रोडमा चाहिँ व्यापार बिजनेस बढ्छ भने यो गलत धारणा हो।
हजुर
आज मलाई 30-35 वर्ष अगाडिदेखि नै न्यु रोड कस्तो अवस्था थियो भने पैदल आएर हिँडेर चाहिँ होइन यहाँको चाहिँ व्यापार बिजनेसहरू चाहिँ एकदम चलिरहेको अवस्था थियो। अहिले हेर्नुहोस् त, यो गाडी मोटरले गर्दाखेरि हिँड्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ छैन, पसलमा गएर उभिने ठाउँ छैन, केही यसो राम्रो कपडाहरू हेरौँ भन्दा पनि ढक्कम ढुक्कले गर्दाखेरि मान्छेहरू आरएस लागेर चाहिँ अब होस् यहाँ छोड्नु, बरु अन्त्य जाउँ हाम्रै ठाउँतिर बरु किनमेल गर्छु भन्ने हिसाबले चाहिँ मान्छेहरू ग्राहकहरू कति भट्किरहेछ हो, त्यो नजर हेर्नु पऱ्यो क्या।
हजुर हजुर
हो 22 वडाकोले पनि त्यो विचार गर्नु पऱ्यो। आज हेर्नुहोस् त, बालेन तराईको भएर पनि काठमाडौँको बासिन्दाले भोट नदिएको भए, नजिताएको भए कि आज मेयर बन्थ्यो होला त?
हजुर, जित्ने सम्भावनै थिएन नि। हजुर हजुर
हो, असम्भव थियो नि। आज हेर्नुहोस् त, दुई चारजना केही नेवार व्यक्तिले चाहिँ बालेनलाई चाहिँ तराईको मान्छे हो भनेर जुन एउटा कटाक्ष गरे नि, त्यो चाहिँ नेपालीलाई नेपालीले कटाक्ष गर्ने यो बानी बेहोरा चाहिँ यो त्याग्नु पर्यो।
हजुर हजुर,
किन हामी सबै नेपाली हो, या तराई या पहाड या हिमालमा बस्ने सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हामी नेपाली भनेर हामीलाई पहिचान होस् न। हाम्रै देशमा हामीलाई पराई सम्झिन्छ भने हामी विदेशमा जाँदा त हामीलाई त्यत्तिकै हेप्छ नि, होइन?
हो हो हो, हजुर
आज हेर्नुहोस् त, विदेशीले हाम्रो देशमा कब्जा गरेर बस्दा पनि यस्ता वडाहरूदेखि लिएर केन्द्र सरकारहरू आज मौन छ। आज नेपाल छोडेर विदेश जानुपर्ने किन आवश्यकता आवश्यकता पर्यो त भने यही रीतिरिवाजले गलत सोच गलत भावना पढे लेखेर पनि अहिलेसम्म नि नेपालीको ज्ञान बुद्धि प्राप्त भएको छैन।
हजुर हजुर
त्यस कारण मलाई धेरै दुःख लाग्छ क्या।
हजुर
जस्तै यो कामलाई हेर्नुहोस् त, सबैले 3 करोड नेपालीले देश विदेशबाट सराहना गरेको छ, शाबास दिएको छ।
हजुर हजुर
एउटा 23 र 22 वडाले हेर्नु त विरोध गरेर, त्यो पनि मङ्सिर महिनाको लागि मात्रै भन्नाले उनीहरू त स्वतन्त्र रूपले जितेर आएको भए वडा अध्यक्षहरू 22 र 23ले आज बालेनको स्वतन्त्र रूपले साथ दिन्थ्यो नि।
हजुर हजुर हजुर
बिचरा उहाँहरू पनि मजबुरी होला कि, किनभने एमालेबाट आएको छ, कोही काङ्ग्रेसबाट आएको छ, कोही हो।
हजुर हजुर। कोहीलाई माथिबाट प्रेसर होला, कोहीलाई के होला है। हजुर हजुर।
सही कुरा भनेको छु। जुन तरिकाले स्वतन्त्र रूपले नै वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर केन्द्र सरकारसम्मको नेताहरूलाई चाहिँ जनताले चाहिँ जिताएर पठाएको भए आज यो अवस्था आउँदैन थियो होला।
तपाईँले यो फुटपाथ बनेको एकदमै मुक्त कण्ठले प्रशंसा गरिरहनु भएको छ, भनिरहनु भएको छ, यो रकेट गतिमा काम भएको छ भन्नुभएको छ।
हजुर,
अन्य कामहरू कस्तो छ मेयर बालेन शाहको?
100% राम्रो छ। हेर्नुहोस् त, 2 वर्षको कार्यकालमा कसैले सोचेको थिएन कि बालेनले यति डेभलप गर्छ, यति विकास गर्छ।
हजुर
2 वर्ष अगाडि न्यु रोडमा हेर्नु न, बिहान पिच हुन्थ्यो, बेलुका रोड भत्किन्थ्यो, ढल सलहरू अनि पानी खाने ढलहरू पाइपहरू टुटे फुटेर बाहिर बाहिर पानी बगिरहेको अवस्था हुन्थ्यो, नाक थुनेर हिँड्नुपर्ने अवस्था हुन्थ्यो, गाडी त्यत्तिकै जाम, सडक त्यत्तिकै जाम, एम्बुलेन्स पनि जाममा परिन्थ्यो।
हजुर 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 हजुर।
आज त्यो अवस्था छ। बालेनले 2 वर्षको कार्यकालमा सबैभन्दा राम्रो चाहिँ खानेपानीको पाइपको ढल र ढल, यो एकदम राम्रो काम गर्नुभयो। आज हेर्नुहोस् जताततै हामी सुक्खा बाटोमा चाहिँ आनन्दले ओहोरदोहोर पैदल यात्रा गर्नु सक्छौँ नि त।
यसरी तपाईँले फेरि न्यु रोड नराम्रो थियो भन्दै त फेरि यहाँका स्थानीयहरू तपाईँसँग फेरि रिसाउला नि त फेरि।
होइन, हामी न्यु रोडलाई त ऐतिहासिकदेखि नै त चलिआएको एकदम विश्व सम्पदामा परेको यो न्यु रोड हो।
हजुर,
त्यसलाई संरक्षण गर्नुको लागि बालेन आएर चाहिँ जुन एउटा न्यु रोड र यो जुन काठमाडौँ नगरलाई चाहिँ एउटा स्वर्ग नगर बनायो, त्यसमा चाहिँ म त मुरी मुरी धन्यवाद दिन्छु।
स्वर्ग नै बनाउनु हो।
स्वर्ग होइन त, हेर्नुहोस् त यो न्यु रोडको आसेपासे गल्लीतिर हेर्नुहोस् त कति बाटो बिग्रिन्थ्यो, कति ढलहरू बगेर जान्थ्यो, त्यसलाई चाहिँ कति राम्रो बनाइदियो हेर्नुहोस् त।
हजुर हजुर
यो आइडिया पहिलाको मेयर वडा अध्यक्षलाई यो थिएन विचार, किनभने उहाँ त के भन्छ सरकार पार्टीबाट चलेको थियो नि त।
हजुर हजुर
स्वतन्त्र रूपले आउनु पर्यो क्या अब देशमा।
हजुर
वडा अध्यक्षदेखि लिएर केन्द्र सरकारसम्म स्वतन्त्र रूपले आयो भने तब मात्रै यो देशको मुहार फेरिन्छ, नेपाली जनताले स्वदेशमा रोजगार पाउँछ। आज हेर्नुहोस् त, नेताले 34-35 वर्षसम्म सत्ता पावरमा सरकार चलाइरहेछ। आज नेपाली जनताको हालत के भयो? व्यापार बिजनेस गर्ने धरीको चोपट भयो। हेर्नुहोस् त, सबैभन्दा पहिला त उद्योग कल कारखाना बन्द गर्यो, त्यसपछि किसान दाजुभाइको उत्पादनमा बन्द गर्यो, त्यसपछि नेपाली कसको निर्भर पर्नु पर्यो भन्दा विदेशीको निर्भर पर्नु पर्यो।
हजुर हजुर।
यो सरकारले किन बुझेन त?
तपाईँले त यसरी भन्दा त पार्टीहरूले चाहिँ केही गरेनन्, पार्टीहरूले चाहिँ विकास विरोधी हुन् भन्ने खालको कुरा, त्यो सेन्टिमेन्ट आउने गरी कुरा गर्नु पनि त्यसो भन्न मिल्छ?
हो, पार्टीले के गर्यो भन्दाखेरि भ्रष्टाचार, अन्याय, अत्याचार, हैन, बलात्कार यस्तो मात्रै छ।
हजुर,
आज हेर्नुहोस् त, किन मिल्दैन?
यस्तो त भन्न मिल्दैन होला पक्कै पनि। हजुर,
आज आम नागरिकको बलात्कार भएर चाहिँ न्याय माग्नुलाई राजधानी आउनुपर्छ। तपाईँले देख्नु भएन माइती घर मण्डलामा यो बोल्नु पीडितको आवाज हो, मेरो आवाज होइन।
तपाईँ मिडियामा बोल्दै हुन्थ्यो यो कुराहरू। हजुर हजुर
हामीले स्वयं देखेको छु। आज आफ्नो जिल्लामा अन्याय, अत्याचार, बलात्कार हुँदा पनि राजधानीमा आएर न्याय माग्नुपर्ने आवश्यकता किन पर्यो त? के तराई नेपाल होइन?
हजुर।
के राजधानी मात्रै नेपाल हो त?
नेपाल सबै हो नि, 77 जिल्ला नै हो नि।
सरकार के काठमाडौँ राजधानीमा मात्रै सीमित छ?
हजुर हजुर
कानुन राजधानीमा मात्रै सीमित हो, तराईमा सीमित छैन? के तराईको मान्छेहरूले अन्याय अत्याचारमा पर्दाखेरि, हिंसामा पर्दाखेरि त्यहाँको पुलिस प्रशासन, त्यहाँको न्यायालयले न्याय दिनुपर्ने अधिकार होइन? खोइ त तराईमा न्याय? खोइ प्रदेश सरकार छ होइन? प्रदेश सरकार छ, प्रदेश सरकारले के गरिरहेको छ त? आज 3 तहका सरकार छन्, स्थानीय, प्रदेश, केन्द्र, तीन तीनवटा सरकार भएर पनि देशको आज अवस्था हेर्नुहोस् त, नेपाली जनताहरू नाङ्गो अवस्थामा रूपले जुन बालेन हर्कसाम गोपी हमाल आएको छ, हो त्यस्तालाई हामी समर्थन गरौँ। आज 3जना यस्तो त्रिदेव भन्छु यसलाई, त्रिदेव नआएको भए नि आज तपाईँ हामी यसरी काठमाडौँ राजधानीमा पनि यसरी खुलेआम हिँड्नु पनि सक्दैन थियो होला, हामी एक शब्द आवाज पनि बोल्नु सक्दैन थियो होला।
हजुर
2 वर्ष अगाडिको चलन हेर्नुहोस् त, हाम्रो देशमा कस्तो थियो, एक शब्द के बोल्यो कि पक्रेर लगेर थुनिदिन्थ्यो। आज स्वतन्त्र रूपले जितेर उम्मेदवार आएपछि हामी स्वतन्त्र रूपले बोल्नु पायौँ नि त।
हजुर हजुर। अन्तिममा के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
अन्तिममा म के भन्छु जाँदै जाँदा भन्दाखेरि, बालेन तपाईँले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर
दुई चारवटा चाहिँ बाधा अडचन आइहाल्छ, त्यसमा चाहिँ तपाईँ पछाडि ब्याक नहुनुहोस्, जनता तपाईँको साथ छ।
हजुर
तपाईँले जसले तपाईँलाई नराम्रो भनेछ भोलि त्यसले नै भुल सुधारेर तपाईँलाई राम्रो भन्छ, तपाईँलाई कदर गर्छ।
हजुर
आज जुन तरिकाले मलाई एउटा दुःख लाग्यो जाँदै जाँदा बालेनको पुतला जलाउनु पर्ने के आवश्यकता थियो र भन्नुहोस् त?
हजुर, त्यही त।
बालेनले के गर्यो?
हजुर
उसकै घर अगाडि खुला बाटो हिँड्ने पसल, फुटपाथ बस्ती सडक चौडाइ गर्नुको लागि त पसल व्यवसाय हो, राम्रो होस्, हिँड्ने पैदल यात्रालाई पनि सुविधा होस् भनेर उसले त सबैको लागि बनाएको हो नि त।
हजुर,
यसलाई चाहिँ किन रोकेको, किन अवरोध गरेको, यही मलाई दुःख लाग्छ क्या।
त्यही त।
मेयर बालेन शाहले त आफ्नो त्यो फोटो नै वालमा राख्नु भएको छ, तपाईँ त रोकै जसरी कुरा गर्नुभयो त्यति।
किन हामी नागरिकहरूलाई राम्रो काम गर्नेलाई यसरी जिउँदै फोटो राखेर जलाइन्छ भन्दाखेरि हामीलाई कति दुःख लाग्छ, कति पिर लाग्छ। बरु नेताहरूको जलाओस् न, जस्तै सुनकाण्ड छ, भुटानी शरणार्थीको काम छ, गिरिबन्धु टीको काण्ड छ, बाल मन्दिरको काण्ड छ, होइन? यस्ता यस्ता अपराधीहरू तहमा ओहदामा बसेको नेताहरूको फोटोहरू जलाउन हामीहरू आउन, युवा शक्ति एक भएर नेपाल बनाऊ। के यो अब पनि त्यो 21औं शताब्दीमा यो काङ्ग्रेस एमालेलाई नै हामीले चाहिँ गड भनिराख्ने, भगवान् भनिराख्ने, जनताको मसिहा भन्ने? खोइ त जनताको मसिहा, आज जनता हेर्नुहोस् त नरकमा बसिरहेको छ हामीहरू।
जनताको मसिया को छ त यहाँ?
अब बालेन स्वतन्त्र रूपले आएको छ, बालेन जस्ता, दुर्गा प्रसाई जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता, होइन, यस्ता यस्ता छ नि स्वतन्त्र रूपले अहिले जनताको आवाज बोलिरहेछ, उठाइरहेछ, काम गरिरहेछ।
हजुर, जनताको मसिया नै हो। हजुर।
हो, त्यस्तो व्यक्तिलाई हामीले पहिचान्नु पऱ्यो, चिन्नु पर्यो। पैसामा, रक्सीमा, मासुमा चाहिँ आफ्नो किम्ती भोट चाहिँ अब दिनु भएन। आज कुन को मार्कामा छ? त्यही भुइँबराका सर्वहारा होइन, गरिब पीडितहरू नै मार्कामा छ। आज ठुल्ठुलालाई के हानि नोक्सानी छ र? जसरी पनि उनीहरूले आफ्नो असुल उपर गरिहाल्छ। नेपाली जनता गरिबले के असुल उपर गर्न सक्छ? भएको रोजगार छिनेको छ, घाँस पास कपास छिनेको छ, व्यापार बिजनेस ध्वस्त छ। आज हेर्नुहोस् त ऋण कर्जा नतिर्नु सकेर मान्छेहरू कति सडकमा छटपटाएर छ। के यो सरकारको राज्यको जिम्मेवारी होइन?
पक्कै पनि एकदमै हो होइन। तपाईँ त्यही अनुसार तपाईँको मैले यसो हेरिरहेको छु, तपाईँ एकदमै मजाले बोलिरहनु भएको छ होइन। तपाईँको ड्रेसअप हेर्दा पनि पक्कै पनि एउटा नेता जस्तै देखिन्छ। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म कुनै पार्टी, मलाई मजबुरले बनाएको हो यो। मेरो बुवा विराटनगर जुट मिल आज 64 वर्ष, 64 सालमा बन्द भएको, आज 81 सालमा पनि त्यो विराटनगर जुट मिल खुलेन।
हजुर हजुर हजुर।
मजदुरको छोरा हो म। बाध्यताले यो 2 वर्ष भयो, 79 सालदेखि नै चाहिँ म पनि अब केही बोलौँ, केही गरौँ। हामी जस्तै अब चुप लागेर घरमै थन्केर बस्यो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले नेपालमा धेरै दुःख पाउँछ। त्यसलाई न्याय दिनुको लागि हामी जस्तो होइन अब बेरोजगारहरू, अब त हामी बेरोजगार छु नि, हामीले आवाज उठाउँ भावी पिँढीहरूलाई, सन्तानहरूलाई चाहिँ अब नेपालमा स्वदेशमा घाँस बाँस कपास होस्, रोजगार होस्, स्वास्थ्य शिक्षा होस्, हरेक चिजको यहीँ व्यवस्था होस् भन्ने सोच आएर चाहिँ मैले यो।
के हिँडिरहनु भएको छ? हजुर, के छ यो फुटपाथ धमाधम बन्दैछ, कस्तो बन्दैछ यो?
राम्रो छ एकदम।
हजुर, राम्रो छ।
हजुर,
हिँड्न अब यो बनेपछि सजिलो होला।
सजिलो होला नि, पहिला सानो थियो बाटो, अब ठुलो हुने भयो।
हजुर हजुर
अनि सजिलो त भइहाल्यो होइन। पहिला मान्छेको भिडै भिड हुन्थ्यो, बाटो सानो हुँदाखेरि हिँड्नलाई अप्ठ्यारो हुन्थ्यो।
हजुर हजुर
अहिले अब ठुलो भइसकेपछि हिँड्न सजिलै पाउने भयो, त्यही हो।
हजुर। के छ त्यसो भए यो काम राम्रो छ त?
एकदम राम्रो छ,
हजुर, फुटपाथ ठुलो बनेको राम्रो छ, खुसी हुनुहुन्छ?
खुसी नै छौँ।
हजुर, के छ समग्रमा काठमाडौँ महानगरको काम कस्तो छ? मेयर बालेन शाहको काम कस्तो छ? हजुर हजुर
राम्रो छ बालेन शाहको काम, राम्रो लाग्छ मलाई त।
हजुर हजुर, के भन्छौ, के भनेको यसो, के हो यो भने?
उहाँले गरे
भन्नु न।
राम्रो छ एकदम, उहाँको काम ठिक लाग्छ, राम्रो लाग्छ।
हजुर हजुर, राम्रो लाग्छ। केही भन्न चाहनुहुन्छ, सल्लाह सुझाव?
के भन्नु त्यस्तो खासै सल्लाह त केही छैन, त्यही हो अब।
हजुर
हजुर, अझै राम्रै गर्दै जानु राम्रो हो सबैलाई, जनताहरूलाई भन्न चाहन्छु, त्यति हो।
हजुर, हस्, हजुरलाई धन्यवाद।
म पोखरादेखि।
ए हजुर। अनि यो अहिले महानगरले यो फुटपाथ विस्तारको काम सुरु गरेको छ होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ, कस्तो लागिरहेछ?
हजुर। अब यो चाहिँ के अरे ठाउँ स्पेस ठुलो हुनको लागि निकाले जस्तो लाग्छ मलाई चाहिँ। म नि अहिले यहाँ अहिले फर्स्ट टाइम आएको हो, मलाई चाहिँ खासै थाहा छैन।
हजुर, पोखरादेखि चाहिँ यहाँ योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
आएको थिएँ।
हजुर, त्यति बेला चाहिँ अलिकति साँघुरो थियो होइन फुटपाथ, अहिले चाहिँ यो फुटपाथ फराकिलो भइरहेको छ।
हजुर हजुर। हजुर।
यो काम चाहिँ एकदम धमाधम भइरहेछ अहिले होइन, त्यसमै हजुरलाई राम्रो लागेको छ यो काम है?
हजुर हजुर। हजुर, स्पेस चाहिँ ठुलो हुन्छ, त्यही हो।
हजुर, हस् हस्, thank you.
हस्, thank you.
पूर्व मोरङबाट भनौँ न
हजुर, अनि योभन्दा पहिला हजुर यहाँ न्यु रोड आउनुभएको थियो कि थिएन?
आएको थिएँ म।
हजुर, त्यतिखेर आउँदाखेरि चाहिँ अहिले हजुरले केही चेन्जेसहरू पाइराख्नुभएको छ, कस्तो छ?
जस पहिलाको भन्दा अलिकति जस यो हिँड्ने बाटो चाहिँ मान्छे हिँड्ने पेटीको बाटो चाहिँ अलिकति ठुलो भएको छ, जस खुसी लाग्यो, राम्रो लाग्यो। अन्त अब मैले त्यतिखेर त्यो जुन अब मैले पनि मिडिया मार्फत देखेको कुरा हो है। अब यहाँ देख्दाखेरि पहिला जुन अब जुन यहाँको वार्डबाट अलिकति अवरोध पनि आयो काम गर्दाखेरि, त्यो अब अवरोध आउँदाखेरि चाहिँ अब वास्तविकता अब त्यो गर्नु चाहिँ नहुनु पर्थ्यो वास्तवमा चाहिँ मेरो देखाइ बुझाइले चाहिँ नबुझेर हो।
उहाँहरूले नबुझेर हो कि? हजुर,
किनभने अब यहाँ ठाउँ साँघुरो थियो, मान्छेहरू हिँड्दाखेरि पनि अलिकति अब अलिकति भनौँ न हिँड्दाखेरि पनि यसो ठोक्किने होइन, त्यस्तो भएको कारणले गर्दा अलिकति अब हरेक कुराको सेफ हुन्छ। जस्तै अब हिँड्दाखेरि भनौँ न आफ्नो पैसाहरूकोदेखि लिएर अनर्थ सबै थोकको सेफ ल्यान्डिङ राम्रो छ। जे गर्नुभएको छ बालेन सरले यहाँ राम्रो गर्नुभएको छ क्या, तर बालेन सरले राम्रो काम गरेको कुरोमा अरूले अब अलिकति अब राम्रो काम गरौँ भनेर नै उहाँ अरू मान्छेहरूले चाहिँ अब अलिकति उहाँप्रति चाहिँ नराम्रो होस् भनेर गर्नु नसकोस्, उसलाई चाहिँ अब चाहिँ ढलोस् भन्ने हिसाबले चाहिँ स्वतन्त्रबाट चाहिँ उसलाई चाहिँ अलिकति राम्रो अर्को नेक्स्ट टाइममा चाहिँ नराम्रो बनाउनुको लागि नै त्यसो गरे हो जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो हो, जस्तै पार्किङ त अब बालेन सरले जस्तै अहिले अब पार्किङको व्यवस्था गरिदिनु भइआएको छ अहिले, जस्तै अब त्यहाँनिर अब सुन्धाराको मुनिबाट सबै पार्किङ त्यहाँ गर्ने, अब त्यहाँ पैसा पनि लागेन, अब निःशुल्क पनि हुने भयो, आनन्दसँगले आफ्नो के को किनमेल गर्ने, थपक्कसँगले फर्किने। त्यसो गर्दाखेरि यहाँको जुन भिडभाडको पनि अलिकति क्राउड पनि कम्ती भयो। अब बाइक नै यहाँ ल्याएर पार्किङ गर्नुपर्ने आवश्यकता त म केही पनि देख्दिनँ यहाँनिर, वास्तविकता कुरो हो भने। आखिरीमा त्यहाँनिर अब घन्टाको हिसाबले पैसा तिर्नुपर्छ है, उहाँ त तिर्नु पनि परेको छैन। त्यसले गर्दाखेरि बाइक उहाँ राख्ने अलिकति अब एक्सर्साइज पनि हुन्छ, अलिकति हिँड्नु पनि पर्ने, रमित पनि हेर्नुपर्ने, किनमेल पनि गर्ने, आफ्नो गाडी टिप्ने, थपक्क हिँड्ने। मलाई त उहाँले जति काम गर्नुपर्छ सबै एकदम सही सलामत लागेको छ हजुर।
उहाँले गर्नुभएको सब कुनै राम्रा कामहरू जस्तै के के लागेको छ हजुरलाई, जस्तै केही भन्नुपर्दा?
जस्तै उहाँले अब जस्तै काम गरेको जस्तै अब बाटो घाटोहरू भयो है, सरकारी जग्गाहरू जस्तै मिचेर जस्तै अब कसले बनाएको कुराहरू भयो होइन, अब जस्तै अब सरकारी जग्गा जस्तै अब अरूले हडपेको कुराहरू भयो, त्यो उहाँले चाहिँ खोज्दै निकाल्दै केलाउँदै हुनुहुन्छ। अब गर्दै लाँदाखेरि अब भोलि जनताहरूले बुझ्ने कुरो हो, अब कसरी बुझ्नुहुन्छ उहाँहरूले। जस्तै अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब हामीहरूले चाहिँ कस्तो तरिकाले हेर्नुपर्छ, जस्तै पार्टी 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 भनौँ, पार्टीको पछाडि कुदेर मात्रै सधैँ हुँदैन पनि रहेछ जस्तो लाग्यो। अब जब मान्छेले पार्टीमा कुद्छन् कुद्छन् पछि अलिकति अब हरेक कुरामा आफ्नो जुन अब भनौँ न काम व्यापार व्यवसायहरूमा अलिकति आफूलाई अवर हुँदाखेरि चाहिँ त्यसमा चाहिँ अब अलिकति भनौँ न अब निष्पक्ष काम गर्ने मान्छे नै यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति सजिलो भयो। अब यस्तै हो भने अर्कोचोटि त उहाँले झन् योभन्दा बढी मत ल्याएर जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो धेरै राम्रो बन्न लागेको।
धेरै राम्रो बन्दैछ।
यो नेपाल यो राजधानीमा व्यक्तिको घर होलान्, तर यो राजधानी भन्ने सबै नेपाल र नेपालीको राजधानी हो।
हजुर
यहाँ सबै नेपालीले आफ्नो चासो आफ्नो विचार राख्न पाउँछ र यो फुटपाथ बन्नाले यो राजधानीको सौन्दर्यता पनि बढेको छ र यो अन्तर्राष्ट्रिय मापदण्डमा हाम्रो नेपाल छ।
हजुर हजुर हजुर
अहिले यो जुन बालेनले काम गरिराखेको छ उसलाई सहज सरल रूपमा दिनुपर्छ र यो काम गरेको वैधानिकता छ र केही ट्यापे मान्छेहरू यहाँ आएर उफ्रिएर यो केही हुनेवाला छैन।
हजुर हजुर
काठमाडौँमा यो सबैतिर यो फुटपाथ बढ्यो भने काठमाडौँको मुहारै अर्कै हुन्छ र यो काठमाडौँले नै यो संसारलाई चिनाउने हो।
हजुर हजुर
त्यस कारणले नै यहाँको फुटपाथ विस्तार हुनुपर्छ।
विस्तार हुनुपर्छ। अनि जुन यसरी काम गर्दै गर्दा एक किसिमको विरोध पनि भयो, त्यही अनुसार अहिले धमाधम काम भइरहेको छ होइन। तपाईँ पनि हिँड्दै हुनुहुन्छ, धेरैले हेरेर ओहो यो त कति ठुलो बनेछ, कोहीले भन्छन् यहाँ बिहे नै गरेर पुग्ने गेट ठुलो ठाउँ बन्यो भन्छन्, कोही नाच्नै मिल्ने गेट ठुलो ठाउँ बन्यो भन्छन्। तपाईँ चाहिँ कतिको ठुलो बने जस्तो लाग्छ तपाईँलाई?
होइन, ठुलो भन्नाले नै यो स्वाभाविक बनेको छ।
हजुर
यो फुटपाथ यति चाहिन्छ।
हजुर
फुटपाथ हुनको लागि करिब तपाईँको हाम्रो यो 3 मिटर 4 मिटरको फुटपाथ बन्नै पर्छ दुईतिर नै।
हजुर
त्यहाँ अरू बेला गाडी पार्किङ थियो, फुटपाथको मान्छेहरूलाई हिँड्नलाई धेरै असहज भएको थियो र केही साथीहरूले बुझेर नबुझेर विरोध गर्नुभयो।
हजुर हजुर हजुर।
उहाँहरूले नै बिस्तारै बुझेपछि यो राम्रो काम रहेछ, ठिक रहेछ भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ।
त्यही त, यो क्षेत्रमा फुटपाथ बनाउने भन्दै गर्दा वडाले पनि एकदमै सपोर्ट गरेको थियो काठमाडौँ महानगरपालिकालाई होइन। उता 22 र 23मा चाहिँ रोकिएको छ, त्यो पछि हुन्छ। यहाँको कस्तो हुँदो रहेछ, यहाँको इम्प्याक्ट हेरेर त्यही अनुसार उता गर्ने भन्ने कुरा छ। तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यो यही हेरेर उता गर्नुपर्छ र बिस्तार अनिवार्य हुनुपर्छ।
हजुर
तपाईँको यदि बिस्तार यो हुन सकेन भने तपाईँ यो काठमाडौँको एउटा स्वरूप पनि हुँदैन।
अह
हिजोको तपाईँको काठमाडौँ होइन, आजको काठमाडौँ, हिजोको जनता होइन, आज जनसङ्ख्याको हिसाबले धेरै चाप बढिसकेको छ।
अह हजुर
यहाँ बाटो हिँड्दा मान्छेलाई हेरेसमेन्ट हुने कामहरू भएको महसुस भइराखेको थियो।
हजुर
यहाँ चोरी चकारी पकेटमारको कुराहरू धेरै कुराहरू सुनिन्थ्यो।
हजुर
यस कारणले गर्दा नै तपाईँको यो अन्तर्राष्ट्रिय क्षेत्रमा नै यो चोरी चकारी हुँदा नेपालको बेइज्जत हुने अवस्था थियो र अब त्यो पनि हुन नपाउने भयो।
हजुर
राम्रो छ। केही साथीहरूले अब पार्टीभन्दा माथि उठेर देशलाई हेर्ने बेला आएको छ र सबै नेपालीहरूको एक एकवटा पार्टीमा विचार हुन्छ, तर यो विकास भन्ने कुरोमा पार्टीलाई ल्याएर यो सङ्गठनमा ल्याएर यसमा जोड्नु हुँदैन।
हजुर हजुर
आखिरी एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा नेपालहरू सबै छन्।
हजुर।
सबैले एउटा विकासको गतिलाई एउटा राष्ट्रनीति बनाएरै अघि बढ्नुपर्छ।
तपाईँले भन्नुभयो पक्कै पनि सबैको एउटा एउटा राजनीतिक आस्था हुन्छ, एउटा पार्टीप्रति झुकाव हुन्छ होइन, त्यही अनुसार काम हुन्छ। तर यो यसरी जुन अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आइसकेपछि काठमाडौँ धेरै पहिलेको भन्दा फेरिएको छ भन्छन् होइन, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, पहिलेको भन्दा यो 1000 गुणा फेरिएको छ।
1000 गुणा, 1000 भने त धेरै भयो होला।
अब पहिले होइन, धेरै नै छ।
हजुर हजुर
पहिले यहाँ तपाईँको हामी विद्यार्थी कालमा अब हामी बाहिरको भए नि पढेको मान्छे धेरै फोहोरको डङडङ्ती देखिन्थ्यो, यहीँ फोहोर त्यहीँ फोहोर, काठमाडौँ हिँडिसक्नु अवस्था थिएन।
हजुर हजुर हजुर
तर अहिले आउँदा यो काठमाडौँ अत्यन्तै सफा सरल र पहिलेको भन्दा मैले त यो आकाश पातालकै फरक देखेँ।
हजुर, त्यति धेरै फरक छ।
त्यति फरक।
अन्तिममा के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई, सल्लाह सुझाव अथवा केही भन्नु?
बालेन शाहलाई म अत्यन्तै धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँले एउटा निडर निष्पक्ष भएर आफ्नो काम अघि बढाउनुहोस् र तपाईँले त्यसको कानुन नियमलाई पनि आत्मसात गर्नुहोस् र जति पार्टीका साथीहरू जति पार्टीले विरोध गरे पनि तपाईँ एउटा निडर निर्धक्क भएर तपाईँले सबै नेपालीको साथ र सहयोग छ, यो साथ र सहयोग तपाईँले सधैँ जीवन्त राख्ने काम गर्नुहोस्।
हजुर हजुर।